मङ्गोल।
म तिल थापा मगर, पाल्पाली मङ्गोल मिजा, यानि कि मङ्गोल मिजा भनेको चाहिँ मगरको बच्चा, मगर हो मिजाले है। अब त्यसले गर्दाखेरि मेरो चाहिँ परिचय चाहिँ पाल्पाली मङ्गोल मिजा, जुन चाहिँ हाम्रो के भन्छ भने मङ्गोलको उत्पत्ति अथवा स्थान चाहिँ पाल्पाको बलिहाङ नदीको दोभान भन्ने ठाउँमा चाहिँ एउटा बङ्गरा भेटाएको थियो। त्यसले गर्दाखेरि त्यो ठाउँमा हाम्रो एउटा के भन्छ र अहिले बगैँचा पनि घुम्ने बनाएको छ। त्यसले गर्दाखेरि त्यो ठाउँको म तिल थापा मगर हजुर। विशेष गरी आज यस सभाका अध्यक्षज्यू, कार्य समितिज्यू, यस्तै गरी जति सल्लाहकारज्यूहरू, जति पनि आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगतको तर्फबाट र यस नेप्लिज मूलवासी मङ्गोल कमिटीको तर्फबाट एकमुष्ट स्वीकार्नुहोला। जय मङ्गोल।
जय मङ्गोल।
म यो समयको पाबन्दीले गर्दाखेरि म अलिकति छिटो भन्ने के अरे कोसिस गर्नेछु। विशेष गरी आज यस नेप्लिज मूलवासी मङ्गोल कमिटीले चाहिँ छैटौँ स्थापना दिवस प्लस हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको स्मृति दिवस पनि एकैसाथ परेको हुनाले गर्दाखेरि हामीले यो कार्यक्रम चाहिँ मनाउन गइरहेका थियौँ र मनाइरहेका थियौँ। र त्यसै क्रममा चाहिँ हाम्रो युकेको यो नेप्लिज मूलवासी मङ्गोल कमिटी चाहिँ एउटै दिन परेको थियो, जुन चाहिँ डाक्टर गोपाल गुरुङज्यूको देहान्त भएको दिन र यो कमिटी चाहिँ सुरुवात भएको दिन 10 जुन 2016मा चाहिँ देहान्त भएको र 2018 जुन 10को दिन चाहिँ हामी सुरुवात गरेको दिन। त्यसले गर्दाखेरि यो हामीले स्थापना दिवस प्लस स्मृति दिवस सँगै मनाउने गरिरहेका छौँ। र आजको दिन पनि त्यही समय अथवा त्यही दिन चाहिँ मनाउन नसकेका कारणले गर्दाखेरि शनिबार पारेर हामीले यो मनाइरहेका छौँ भन्न चाहन्छु। र यो मूलवासी अथवा भनौँ न हामी जति पनि मङ्गोल मूलवासीहरू किन यस्तो गर्नु परेको, किन जाग्नु परेको, किन यो आवाज उठाइराख्नु परेको भन्ने बारेमा चाहिँ यहाँ अग्रजहरूले यहाँ प्रश्न सक्नुभएको छ। विशेष गरेर हामी को हो, कहाँबाट आएको र के हो भन्ने बारेमा चाहिँ आफैमा चाहिँ एकदमै प्रश्न हुन जरुरी छ। र जुन यहाँ बुकहरू छन्, तपाईँहरूले यो बुकबाट चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गर्न सक्नुहुनेछ, आफ्नो अस्तित्व के हो, मङ्गोल भनेको के हो, जुन चाहिँ अब यहाँ जनजाति आदिवासी भनेको के हो भन्ने बारेमा यहाँ बुकमा तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। तपाईँहरूले बुक पाइसक्नुभयो होला, त्यो अध्ययन गर्नुहोला। त्यसले गर्दाखेरि हामी कहाँबाट आएको, किन आएको, को हो भन्ने बारेमा एकदमै जरुरी छ। त्यो मैले यसरी चाहिँ तपाईँहरूलाई चाहिँ भन्न किन खोजेँ भने हाम्रो मोहन सरको चाहिँ बाबाले भन्नुभयो, आफैबाट चाहिँ के अरे बुझेर भनौँ न चेतनशील भएर आउनु जरुरी छ। किनकि अहिलेसम्म चाहिँ हामी मङ्गोल भनेको को हो, मूलवासी भनेको के हो भन्ने बारे बुझेन भने त हामी त अहिले उही के अरे अन्धकारमा अन्धभक्त भएर हिँड्ने हो। त्यसले गर्दाखेरि यो हामीले बुझ्न जरुरी छ। र अब मैले विशेष गरी यो युकेमा पनि यो किन जन्माउनु पर्यो, यो किन आवाज उठाउनु पर्यो, हामी चुप लाएर बसे नै हुन्थ्यो, हरेक आफ्नो आफ्नो सङ्घ संस्था थियो, सङ्घ संस्थाको पार्टी खाएर रमाइलो गरे नै हुन्थ्यो, होइन? हाम्रो अहिले धेरै धेरै पेन्सन पनि छ, रमाएर खुसी गरेर हिँड्ने हुन्थ्यो। किन यो गर्नु परेको कारण चाहिँ भन्दाखेरि हाम्रो भावी सन्ततिको चाहिँ अस्तित्व सुनिश्चित गर्नलाई चाहिँ हामी यो लागि परेको हो। किनकि अब हामीले यो अहिले चाहिँ आवाज उठाएनौँ, अहिले चाहिँ हामीले चाहिँ भन्न सकेनौँ अथवा यो एजुकेसन गर्न दिन सकेनौँ भने भोलिको दिनमा हाम्रो भावी सन्ततिले सराप्नेछ भन्ने यो सबैले भन्दै आएको हो र हामीले त्यही बुझेका छौँ। जस्तै हाम्रो यहाँ यसो यङ हेर्दाखेरि हाम्रो भान्जा बाबु हुनुहुन्छ, होइन? भान्जालाई पनि अब तपाईँले चाहिँ कसरी चाहिँ लिनुहुन्छ भने है, यसलाई चाहिँ तपाईँले अध्ययन गर्नुहोस्, होइन? हामीले किन यो भन्दै आएका छौँ, होइन? यो कुरा तपाईँले अब बुझिसकेपछि तपाईँको भाइ बहिनी, होइन, आफ्नो भनौँ न छरछिमेकी साथीभाइलाई पनि यो भन्नु जरुरी छ। अनि भन्नुभयो, मूलवासी भनेको के हो भनेर यहाँ पनि थाहा भएन, होइन? के हो मूलवासी, मङ्गोल के हो भन्ने भन्नुभयो हाम्रो बाबाले। भने जस्तो हामीले मूलवासी दिवस मनाउँदाखेरि आदिवासी जनजाति मूलवासी दिवस यहाँ अम्पायरमा थियो, त्यति बेला चाहिँ आज के हो भने आज मूलवासी दिवस छ भने आदिवासी, के हो मूलवासी भनेको भन्दै थियो बाटोबाट हिँडेर, होइन? हाम्रै मान्छे भनेपछि हामी चाहिँ बुझेका रहेछौँ त, हामी चेतनशील रहेछौँ त।
हामी त एउटा पशु सरह चाहिँ भनौँ न यो जीवन बिताइरहेका छौँ। त्यसले गर्दा हामी चाहिँ मान्छे बन्नुको लागि चाहिँ तिनवटा चाहिँ भन्नुभयो, MAN, MAN man, man, man माने मान्छे भनेर हामीले पढायो, जुन छे थपेर होइन, त्यसको अर्थ त रहेछ नि होइन। अब किनभने एम भनेको मङ्गोल रहेछ, ए के अरे एम भनेको मङ्गोल, ए भनेको आर्यन रहेछ, एन भनेको निग्रो रहेछ भन्ने त अहिले बुझियो नि त होइन। त्यो बुझिसकेपछि बल्ल ए म त हाम्रो चाहिँ मङ्गोल त वर्णको यस्तो मान्छे रहेछ, आँखा चिम्सो नाक थिप्चो भने यसरी चाहिँ बुझ्यो नि त होइन। त्यसरी त हामी त मङ्गोल वर्णका रहेछ, हाम्रो अस्तित्व यो रहेछ भन्ने बुझ्नु पऱ्यो। गर्दाखेरि यसरी चाहिँ हामी अरूलाई पनि भन्दै जाने हो। भन्दाखेरि मैले अरूभन्दा अरू चाहिँ मैले भन्न चाहिनँ, अरू विषयहरू हामी चाहिँ यहाँ धेरै धेरै छैनौँ, तैपनि हाम्रो यो नेप्लिज मूलवासी मङ्गोल कमिटी हामी किन तयार पारियो भन्दाखेरि मैले अलिकति अगाडि भने र यसलाई म भन्न चाहन्छु। नेप्लिज मूलवासी मङ्गोल कमिटी युके किन तयार भयो भन्ने बारेमा विशेष गरी हामी सामाजिक राजनीतिकका उद्देश्य र भूमिकाहरू, हामी युकेमा बसोबास गर्ने नेपालीहरूमध्ये जुन मङ्गोल वर्णका समुदायहरू छौँ, जसमा आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा फरक फरक अथवा भिन्दा भिन्दै संस्कारमा हामी हुर्केका छौँ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय मान्यतामा प्राप्त मानव अधिकारको बडापत्रमा दर्ता नम्बर ILO 169 को सूचिता प्राप्त भएको र हाल नेपालमा 59वटा इन्डिजिनियस भनेको मूलवासी मङ्गोल समुदायहरू छौँ। हाल युकेमा सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, भान्जा भान्जी सबै चाहिँ के छौँ त युकेमा बसोबास गर्दै आएका छौँ। त्यसले गर्दाखेरि मेरो अस्तित्व र अधिकार भनेको के हो भन्ने बारेमा धेरैलाई थाहा छैन। अहिले भनिसकेँ, बुवाले पनि भनिसक्नु, धेरैलाई थाहा छैन। त्यसै कारणले गर्दाखेरि यस विषयमा र मेरो देशमा मेरो भाषा, मेरो चाडपर्वले स्थान मान्यता नपाउनुको अर्थ किन भन्ने बारेमा यथार्थ हामी मध्ये अधिकांशलाई थाहा नभएको कारणले गर्दाखेरि प्रत्येक क्षेत्रमा हामीहरू पछि परिरहेका छौँ। सबैलाई स्वतः थाहा भएको छ। त्यसले गर्दाखेरि यानि कि मानव समयमा यसबारेमा छलफल गर्न र बुझ्नुपर्ने हामीले यो नेप्लिज मूलवासी मङ्गोल कमिटी तयार परिएको हो। गर्दाखेरि यो किन भयो भन्ने कुरा यसरी चाहिँ हामीले चाहिँ तयार पारेका हौँ। र हामी युकेमा सम्पूर्ण मूलवासी मङ्गोलहरू एकीकृत एकबद्ध भएर समय समयमा एक आपसमा छलफल गर्ने, हामीलाई विभिन्न नामबाट चिनिने जस्तै जनजाति, आदिवासी, मतवाली, दलित, शूद्र जस्तै कामी दमाई सार्की होइन भनिएका छौँ। हामी पनि मानव हौँ र मानवहरूलाई यी तिनवटा वर्ण के हो त भन्दा अहिले भनिसक्नुभयो, MAN man, am भनेको मङ्गोल, ए भनेको आर्यन, एन भनेको निग्रो भनेर स्पष्ट कुरो बुझिसकेपछि नेपालको हकमा मङ्गोल र आर्यन मात्रै छौँ, दुईवटा वर्णको मान्छे गर्दाखेरि यी दुई समुदायहरू मात्र छौँ भने यिनै दुई समुदायका मान्छेहरूले बराबर अधिकार पाउनु पर्ने थियो, तर पाएको छैन। छैन नि, छौँ त छैनौँ नि। त्यसले गर्दाखेरि 2072 सालको संविधानको धारा 84 उपधारा 2 मा ब्राह्मण सत्ताधारीहरूले आफूलाई आर्यन भनेर सुनिश्चित गरिसक्यो भने हामीले के गरेको थियो? हामी मूलवासी मगरहरूलाई चाहिँ जनजाति, आदिवासी, थारू, मुस्लिम, सीमाकी दलित भनेर लेखिदिएका छन्, जुन चाहिँ त्यो हाम्रो संविधानमा भनेपछि यी यावत कुराहरूलाई संशोधन गर्नुको लागि साथै हाम्रो अस्तित्व सुनिश्चित कायम गर्नुको लागि हामीहरू एकजुट हुनुपर्छ भनेर अहिले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले डाक्टर गोपाल गुरुङले सिकाउनु भएको छ। यसको दर्शन हामीले फलो गर्नुपर्छ। गर्दाखेरि यसरी चाहिँ हामी एकबद्ध भयौँ भने हाम्रो हक अधिकार सबै चाहिँ सुनिश्चित हुन्छ र हाम्रो भावी सन्ततिलाई पनि योमा यस्तो है, यो बाटो राम्रो छ, यो बाटो के अरे खाल्टाखुल्टी छ है भन्ने चाहिँ यसरी चाहिँ सिकायो भने राम्रो बाटो हिँड्न सक्छ। त्यसले गर्दाखेरि हामीले यो बुझ्न एकदमै जरुरी छ। त्यसले गर्दाखेरि जुन नेपालमा एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनले स्पष्ट भनेको छ कि नेपाली मूलवासी नागरिकहरू कुनै पनि देशमा गएर बसोबास गरेका भए तापनि आफ्नो जन्मभूमि अथवा घरमा जानु आउनुको लागि चाहिँ लगातार दोहोरो नागरिकता निरन्तरता पाउने गराइनेछ भनेर अध्यक्ष सच्याइमा पनि हेर्नुहोला, अस्तित्व खोज्न हेर्नुहोला। हाम्रो नेपालीहरू जुनै देशमा गए पनि मजाले त्यहाँ जान पाउनेछन् भन्ने चाहिँ योले चाहिँ स्पष्ट पारेको छ। भनेपछि यो सङ्गठनको घोषणापत्रमा पनि स्पष्ट उहाँ देखाइसक्नुभयो। यो सङ्गठनको अवधारणा समेत स्पष्ट खुलाएको छ कि खुलाएको कारणले एमएनओ युके प्रवास सभा अथवा नेप्लिज मूलवासी मङ्गोल कमिटीबाट पनि आर्थिक, नैतिक, भौतिक सहयोग अपरिहार्य रहन्छ। सधैँभरि हामी चाहिँ सपोर्ट गर्नेछौँ। साथै गोर्खाज भुपुर आयो, फेरि गोर्खाज भुपुर हामी जति पनि छौँ, त्यसको लेखी हाम्रो छोराछोरी भान्जा भान्जी सबै नाता नाला त सबै तानिन्छ। गर्दाखेरि गोर्खाज भुपुजहरू जस्तै यो सङ्घले पनि अहिलेसम्म कति वर्ष भयो तपाईँलाई थाहा छ, लड्दै आएको हाम्रो समान अधिकार पाउनुपर्छ भन्दा अझै पनि कुरो मिलेको छैन, होइन? अस्ति भर्खर पनि वार्ता भएको छ, त्यसको बारेमा पनि हाम्रो अझै त्यहाँ के के मिलेको छैन, होइन? गर्दाखेरि अब कहिले कुन नेतालाई, कुन उसलाई वकिललाई समात्यो, कहिले कुन वकिललाई समात्यो, होइन? आखिरमा के हो, पैसा उठायो उठायो बुझाउने हो, हामी हेरेको हेरै हो, होइन? त्यसले गर्दाखेरि यो समस्या पनि के हुन्छ त भन्दाखेरि जबसम्म चाहिँ मङ्गोलले सत्ता लिन्न, जबसम्म मङ्गोल उस्तामा जान सक्दैन, तबसम्म यो हुनेवाला छैन भनेर हाम्रो योले भन्छ।